Good morning everyone. ल हेर्नुहोस् है, म आज च्याउ खोज्न आएको थिएँ। हिजो त पाएको थियो, तर आज पाइनँ है। आज एकदम म चाहिँ च्याउै नपाएर फर्केको अवस्था छ। ल हेर्नुहोस्, म बहुत टाढासम्म गएँ तर कतै भेटिएन। आज खास च्याउ चाहिँ पाएन है। ल हेर्नुहोस्, म सधैँ ऊ पल्लो डाँडाबाट झर्थेँ, आज म यहीँबाट झरेछु है। ल हेर्नुहोस्, ल यसो जङ्गल आउनलाई यो खास के गर्ने पनि होइन, घुम्न आउने हो। ट्याक्क यस्तो झोला बोकेर हिँड्ने हो। अनि यसमा चाहिँ ठ्याक्क च्याउ पाइन्छ, के पाइन्छ, जे जे पाइन्छ बोकेर आउने हो। कहिले थाकल पाइन्छ, कहिले च्याउ पाइन्छ होइन, अब अरू पनि के के पाइन्छ। अब जब बर्खा मास सुरु हुन्छ नि, त्यसपछि त झन् अति धेरै पाउँछ है यो के भन्छ च्याउ। त्यतिखेर फेरि पानी पर्दा आउँला। आज चाहिँ एकदम म घरै फर्केको अवस्था छ है। ल हेर्नुहोस्, हावाले यो खर सब माथितिर फर्काइदिएछ, हेर्नुहोस् त। अब एकछिन यहाँ डाँडामा बसेर रेस्ट गरिन्छ है त गाइज। तर यहाँ त फेरि यस्तो छ नि, फेरि सिधै खसिन्छ जस्तो छ हैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो पुरा पसिनाले यस्तो भिजेछ। ल हेर्नुहोस्, आज च्याउ खोज्न गएको तर खासै भेटाइन आज, जम्मा एउटा मात्रै भेटाइयो। हेर्नुहोस् है, आजको दिनमा जम्मा एउटा। अब यो छाक पनि पुग्दैन। ल हेर्नुहोस्, आजको दिनको यही एउटा हो आजको ढेडी है। अब यसलाई के गरेर खाने हो भन्दा यसलाई केसँग मिसाएर खान ठिक होला गाइज? ल ठिक छ, बताउनु होला है। अब यसलाई म फेरि यथास्थान झोलामा राख्छु है। यो प्लास्टिक पनि फेरि मोबाइल भिज्यो भने झ्याउ हुन्छ भनेर प्लास्टिक लिएर हिँड्नुपर्छ है, पानी पर्न पनि सक्छ नि त। अब दायाँ बायाँ झार कोट्याउनलाई फेरि यो ल ऊ त्यो घन्टी बजेछ नि, हो त्यो भैरवस्थान मन्दिरतिर झर्थेँ म, तर आज यतै झरेछु म है।
बाटो यस्तो अप्ठ्यारो पनि छ कि है गाइज। अब ल हेर्नुहोस्, पहिला पहिला घाँस काटेर आएपछि हामी भारी बिसाएर यहाँ हावा खान्थ्यौँ कि। ल हेर्नुहोस् टाकुरा। यहाँ आएर अब यहाँ ट्याक्क बस्छौँ हामी होइन, यसरी। आहा। अब यसरी बस्ने हो, एकछिन थकाइ मार्ने हो, अनि बल्ल हामी भन्नाले कोही पनि छैन आज, म एक्लै। पसिना हेर्नु न, एक्सर्साइज त्यत्तिकै भइहाल्छ क्या। ल हेर्नु, कपडा पुरै भिजेको अवस्था। अब यहाँदेखि मुनितिर फेरि हाम्रो सत्यवती बजैको मन्दिर छ है गाइज।